तर यो मुलुकको सबैभन्दा ठुलो भाइरस, ठुलो दुश्मन बालेन शाह नै हो।
बालेन शाह कालो चस्मा।
होइन भने 24 घन्टाभित्रमा कारवाही गरेर देखा नि त। बालेन शाहसँग हिम्मत छ, बालेन शाहको हिम्मत छ भने 24 घन्टाभित्रमा त्यो ज्यानमारा, त्यो हत्यारा केपी ओली र रमेशलाई, त्यो आर्जु देउपालाई, त्यो सेरेलाई जेल हालेर देखा, अनि बालेन शाह ठिक हो। यो बालेन शाहले गर्दाखेरि आजको देशको स्थिति भएको। सबभन्दा पहिला बालेन शाहलाई हान्नुपर्छ। अब बालेन शाहलाई ल्याएर आइरन दल्नुपर्छ, बालेन शाहलाई ल्याएर गोली हान्नुपर्छ, चौराहीमा ल्याएर ठोक्नुपर्छ। होइन भने यो बालेन शाहको मन्त्रीमण्डल किन चुप्लाएर बसिरहेको छ त? यो चुप्लाएर बस्ने हो? यो एउटा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने बालेन शाहले बनाएको यो मन्त्री सुशीला कार्कीलाई ल्याउने बालेन शाह हो, त्यो अर्को अर्याललाई ल्याउने गृहमन्त्री बनाउने बालेन शाह, मन्त्रीमण्डल बनाउने बालेन शाह, घरिघरि गएर भेट्ने बालेन शाह। आज त्यो बालेन शाहले त्यो रुइरहेको आमा, त्यत्रो 76 जना चाहिँ सादत भएको हाम्रा शहीदहरू, तिनीहरूको आँसु किन पुस्दैन यो बालेन शाह? बालेन शाहलाई ल्याएर हान्नुपर्छ। अब बालेन शाहलाई गोली हान्नुपर्छ, बालेन शाहलाई जेल हाल्नुपर्छ, बालेन शाहलाई जेल हाल्नुपर्छ।
ल अलि सोचेर बोल्नुहोस् है, बालेन शाहको तपाईँको फ्यानहरूले नि फेरि।
अब बालेन शाहको मन्त्रीले काम नगरेपछि बालेन शाहलाई ठोक्नुपर्छ। बालेन शाहलाई ल्याएर अहिले अब जनताले
त्यो ल्याकत, त्यो हैसियत त्यो राख्छ नेपाल सरकारले।
त्यो हैसियत राख्नु परेन।
नेपाली जनताले त
कसले बनाएको? जेनजी, एउटा जेनजीलाई, जेनजीले यत्रो योगदान गरेको, जेनजीको बलिदान गरेको, यत्रो बलिदान गरेको, यत्रो साधत गरेको, सारा नेपाली आमाहरू रोएर बसिरहेछन् आज।
भगवान मान्छ, भगवान पुज्छ।
त्यो बालेन शाहलाई कारवाही गर्नु परेन?
आज काठमाडौँ महानगरपालिकाको मेयर जस्तो उच्च पद धारण गरेको छ। अहिले डोजर र बालेन चाहिँ डोजरसँग पनि निकट छ। डोजर भनेपछि झलास्स जनतालाई के आउँछ? बालेन शाह भनेर आउँछ। बालेन शाहले गए रात मात्रै उहाँले के लेख्नुभयो? यहाँ तपाईँलाई अब यो उच्चारण गर्न अलिकति अप्ठ्यारो छ। काङ्ग्रेसलाई पनि लेख्या छ, एमालेलाई पनि लेख्या छ, माओवादीलाई पनि भनिया छ, अमेरिकालाई पनि भनिया छ, विभिन्न होइन आइएनजिओहरूलाई पनि गाली गरेका छ। के हो के बालेन शाह त के त्यो ठिक गरे?
अब यो चाहिँ यस्तो हुन्छ, किनभने अब यो अब अहिले चाहिँ के छ भने अब भनिरहँदाखेरि आध्यात्मिक दृष्टिकोणले पनि भन्नुपर्ने हुन्छ उहाँलाई।
राजनीतिक भाषाले भन्नुहोस् न, राजनीतिक अहिले पछि गरौँला। राजनीतिक हिसाबले राजनीतिक व्यक्ति त हो कि होइन बालेन शाह तपाईँको नजरमा?
राजनीति
यो देशलाई चाहिने युवा नेता हो कि होइन, त्यो कुरा भन्नुहोस् न अलिक फ्याक्ट एन्ड होइन क्लियर।
उहाँ हो अब छोटोमा क्लियरमा भन्ने भने उहाँसँग केही पनि छैन।
अनि कसरी त्यत्रो जनताले भोट दिए त? अहिले 3 मिलियन भनेको 30 लाखभन्दा बढी त उहाँको त फ्यान फलोवर छ फेसबुकमा।
हो। अब त्यो हिजो हामी पनि थियौँ,
तपाईँ हामीलाई पछ्याउँछ मान्छेले? भलै 8-10 हजार मान्छेले फलो गरे होला हामीलाई। अब त्यत्रो 3 मिलियन not joke.
होइन, हामी पनि एउटा कुरा सबैभन्दा पहिला कुरा के छ भने
नेपालको जम्मा जम्मी तपाईँको नेपालको 3 करोड नेपाली जनसङ्ख्यामा 1 करोडले पूर्ण रूपमा सामाजिक
बालेनलाई सबैभन्दा पहिलो कुरा के छ भने यो चाहिँ के छ भने बालेन भनेको अब कमिलाको प्वाक उम्रेको भन्छ यसलाई, त्यसको परिभाषा नराम्रो छ होइन।
सञ्जाल प्रयोग गरे होलान् प्रयोगकर्ताहरू। केपी ओलीको भाषा नबोल्नु नि तपाईँ फेरि
कमिलाको प्वाक उम्रेको परिभाषामा उनलाई भन्दाखेरि यिनको प्वाक उम्रेको मात्रै हो।
हो।
तर हामीले पनि पहिला त राम्रै भन्थ्यौँ, तर पछि गएर यी कहाँबाट सञ्चालित रहेछन्, कसाबाट सञ्चालित रहेछन् भन्ने खालको पछि पाइयो। पाएपछि यो लुसिफर पनि हुन् भन्छ यिनलाई।
सबैलाई एफयुसीके भन्नुभयो उहाँले, सबैलाई गाली दिइसक्नुभयो, अमेरिकालाई शुद्ध गाली दिइसक्नु होइन, अमेरिकाबाट म परिचालित छैन भन्ने खालको सन्देश दिइसक्नुभयो।
अब यो उहाँ लुसिफर, पहिलो कुरा तपाईँले के सोच्नु पर्यो भने कहीँबाट परिचालित छैन ल, ऊ अटोमेटिक आकाशबाट झरेको होइन, उसले एउटा आफैसँग के छ भने के भन्छ त्यो सैतानी हरकत भएको मान्छे लुसिफर भन्यो होइन, लुसिफर। अरू लुसिफर पनि भनेको छ नि उहाँलाई। अब लुसिफर भनेको चाहिँ म ओरिजिनल हो भन्नु खोजेको मात्रै हो।
हो, लुसिफर नेपालीमा के भन्छ?
तपाईँ एउटा कुरा तपाईँलाई म
नेपाली भाषामा नेपाली ठ्याक्कै त्यसलाई उल्था गर्ने भने के भन्छ? लुसिफर
यसलाई यसको परिभाषा भनेको शैतान भन्छ, शैतान।
शैतान हो। ए बालेन शाह शैतान हो।
अनि एउटा शैतानको परिभाषामा के हुन्छ भने सबैभन्दा के भन्छ यिनलाई अर्को कुरा के भन्छ, यिनीलाई रावण नै भन्छ, रावण। यिनलाई हिरण्य कश्यपु पनि भन्छन्, हिरण्य कश्यपु, रावण र त्यो अर्को के भन्छ के भने शुम्भ निशुम्भ, महिषासुर, त्यो।
मैकासुर भन्नेले मैकासुर, अर्को तारकासुर पनि छ।
महिषासुर, महिषासुर चाहिँ हो।
ओ तारकासुर दिँदा पनि हुन्छ होला, उहाँ तारकासुर पनि हो, मैकासुर पनि हो र शुम्भ निशुम्भ पनि हो।
त्यही त महिषासुरले जस्तो, महिषासुर जस्तो, रावण जस्तो शक्तिशाली विद्वान,
भनेपछि यो एउटा किसिमको विद्वान भनेको चाहिँ एउटा कुरा आफूले आफूलाई विद्वान,
के मान्छे कुनै पनि इतिहासमा कुनै पनि होइन हार्नु बित्तिकै, महेन्द्र राजा मर्नु बित्तिकै राक्षस उसलाई सब मारो, राक्षस भइहाल्यो।
त्यो भोलिको दिनले मात्रै यसलाई सबै क्रिएट गर्छ। अहिले उहाँ तपाईँले के बुझ्नु पर्यो भने बालेन शाह भनेको एउटा मकै पोल्नेको आँसुले पोलेर यो चाहिँ बिलाएर जान्छ, बिलाएर जान्छ भन्छ।
अनि बाटो साँगुरो छ, एक्सिडेन्ट भइरहेछ, गाडी पुरै अनि तपाईँको चाहिँ जाम भइरहेछ,
यो फुटपाटेको दोकानेको, फुटपाटे दोकानेको आँसुले यो सकिन्छ भन्छ।
हटाउनु परेन, व्यवस्थित सहर बनाउनु परेन।
एउटा सुन्नुहोस्, अब यो कबाडीले यसलाई कुटेरै मार्छ भन्छ। कबाडीले जहाँ भेट्यो त्यहाँ लातका लात हानेर कबाडीले यसलाई सिद्ध्याउँछ भन्छ। बालेन शाहलाई कबाडीले सिद्ध्याउँछ।
बालेनलाई कसैले छुने हिम्मत गर्छ? उसको फ्यान फलरले उल्टै कुटेर मार्छ।
फ्यान फलर, त्यो फ्यान फलर सबै मर्नेवाला छन्, मार्नेवाला छन्। यहाँ फ्यान फलरको स्थिति रहनेवाला छैन।
3 मिलियन ओभर त तपाईँको छ उहाँको फलर छ।
50 मिलियन त्यो आउने त्यो के अरे ट्यापे त्यो गजडीहरूले सपोर्ट गरेर गरेर केही हुँदैवाला छैन। त्यहाँको मकै पोल्नेले, त्यहाँको सुकुमवासीले त्यो
Balen is brand, Balen is not person, Balen is brand भनिरहेछ त। ब्रान्ड, ब्रान्ड,
ब्रान्ड, त्यसै ब्रान्डभन्दा ब्रान्ड बच्छ, बजाएर देखाओस् त।
ब्रान्ड हेर्नुहोस्,
त्यसको भुँडीको छाला बद्ने मात्रै हो, अरू केही बद्नेवाला छैन यहाँ।
बालेनले एउटा स्ट्याटस हाल्नु बित्तिकै देश हल्लिन्छ।
मात्रै उसको भुँडीको छाला बनाउँछन् यहाँ।
तपाईँ देख्नुभयो, तपाईँ आजभन्दा गत वर्ष उहाँले सुन्नुहोस् न, एक वर्ष अगाडि सिंहदरबार जलाउँछु भन्दाखेरि सिंहदरबार जल्यो कि जलेन?
म के भन्छु भने सुन्नुहोस् अब एउटा कुरा, जलायो जलायो जलायो।
अनि उहाँले एक लाइन 2 हरफ मात्रै स्ट्याटस ठोक्यो भने नि सुन्नुभयो, देश तहस नहस हुन्छ।
यो देशको गृहमन्त्री एउटा सुन्नुहोस्, यो देशको गृहमन्त्री पानी मरुवा भएको कारणले, यो देशको गृहमन्त्री क्या पानी मरुवा भएकोले, यो देशको प्रधानमन्त्री होइन लङ्गडी भएकोले, खुट्टा नलाग्ने भैँसी भएकोले, उनले केही नगरेकोले आज बालेनले गफ गरे।
तपाईँले बालेन शाहलाई चिन्नु भएको छ? युवा हो भर्खरको। अनि गृहमन्त्रीले
हामी जस्तो यो देशमा एक दिन गृहमन्त्री दियो भने पचासौँजना चोर र भ्रष्टाचारी फटालाई म लगेर त्रिशुलीमा हालिदिन्छु।
यत्रो जनताले मानेको, विश्वास गरेको, जनताले पत्याएको युवालाई तपाईँ
कुन जनताले मानेको? रातारात रातारात बालेनले कब्जा गरेर बनाएको यो मन्त्रीमण्डलहरू।
गृहमन्त्रीले छुएर हेर्नुहोस् त बालेन शाहलाई, कुनै पनि गृहमन्त्रीले छुएर हेर्नुहोस् त बालेन शाहलाई, पुरै उसले तहस नहस गरिदिन्छ।
को गृहमन्त्री? कुन चाहिँ गृहमन्त्रीले छोडेर? हेर्नुहोस्, सिंहदरबार जलाउँछु भनेर जलाउनेलाई अहिलेसम्म लगेर स्टडी राख्नु, के अरे अनुसन्धानमा सोधपुछमा राख्नु नसक्ने गृहमन्त्री हुन्छ?
त्यो त उसले स्ट्याटसमा लेखिरहेको हुन्छ, हातले जलाएको प्रमाण छ।
उसैले राखेको गृहमन्त्री हो, उसैको भतुवा हो गृहमन्त्री त। कुरा बुझ्नुभयो? अब यस्तो हो त्यस्तो।
खोइ त बालेन शाह आज हेर्नुहोस्, हेर्नुहोस्
तर इन्साफ जसले चाहिँ नेपाली आमाको सपुत हुन्छ, जसले रातो रगत र तातो तातो ढुकी हुन्छ नि जसमा, त्यो मात्रै यहाँ यो सत्तामा पुग्यो भने त्यस्ता बालनका टाउको समातेर ल्याएर बिच चौराहीमा लगेर हालिदिन्छ।
भर्खर आज राति स्ट्याटस हेर्नुहोस्, 4 घन्टा 5 घन्टा मात्रै स्ट्याटस हेर्दाखेरि त्यो चाहिँ पोस्ट पब्लिस हुँदाखेरि लाखौँ लाख जनताहरूले त्यो चाहिँ के गरेको छ, कमेन्ट गरेको छ, सेयर गरेको छ, लाइक गरेको छ।
बा
तपाईँ हेर्नुभयो, तपाईँले हेर्नुहोस्, पुरै इङ्ग्लिसमा स्ट्याटस लेख्नु भएको छ उहाँले यहाँ पुरै चाहिँ नि, एफयुसिके भनेर लेख्नु भएको छ, एफयुसिके भन्नुभएको छ उहाँले,
भएको छ त्यो कुरो। त्यो त लेखेको छ, गरिहाल्छ नि त। तपाईँको एउटा कुरो हो, त्यो पनि गर्छन्। किनभने अब यो अहिलेको तपाईँको यो जुन
त्यो अन्तर्राष्ट्रिय भाषा इङ्ग्लिसमा लेख्नु भएको छ।
सोसियल होइन, सोसियल मिडियामा हजारौँ करोडौँ फलोवर्सहरू होलान्, तर त्यो फलोवर्सहरू पनि वास्तविक कुरा त्यो त अब के भन्ने, 50 लाख भए पनि एआईले गरिहाल्छ नि त्यो।
30 लाखभन्दा बढी छ उहाँको फलोवर्स, जेन्युन छ फेरि। सबै एआई, फेरि तपाईँ नि काङ्ग्रेसको भाषा बोल्न थाल्नुभयो, हुँदा हुँदै आएर काङ्ग्रेसको भाषा बोल्न थाल्नुभयो।
अब एआई काङ्ग्रेस एआई
एआईले पैसा बनायो, एआईले डरायो।
अब पैसा बनाएर त डढायो एआईले, भएन? सेरेको पैसा एआईले डढाएको होइन?
त्यसले गर्दाखेरि तपाईँले भन्नुहोस्, बालेन शाह चाहिने व्यक्ति हो, युवा हो देशको भनेर धेरैले भनिरहेछन्। तपाईँ अहिले बालेन शाह के होइन, लुसिफर हो, शैतान हो भन्नुहुन्छ तपाईँ।
कसले भनेको?
अचानक के तपाईँलाई पनि के भयो?
सत्य कुरा त्यही हो, तपाईँहरूलाई पत्तैन, सकियो। तपाईँ बुझ्नुभयो त?
अब के हुन्छ त? ल लु, बालेन शाहको हालत के हुन्छ ल भन्नु?
बालेन ठिक भए 76 जना जेनजीहरू मरे। आज त्यो जेनजीहरूको आत्मामा त्यो वास्तवमा त्यो आमाहरूलाई कस्तो भइरहेछ
अब के हुन्छ त बालेन शाहको?
आज? त्यो आमाहरूले
सुन्नुहोस्, बालेन शाह एकदम चाहिँ अहिले चर्चित, अहिले ट्रेन्डिङमा, एकदम ट्रेन्डिङमा, भाइरल ट्रेन्डिङमा हुनुहुन्छ
देखाओ, यो उसको एउटा नाटक मात्रै हो, तर यो मुलुकको सबैभन्दा ठुलो भाइरस, ठुलो दुश्मन बालेन शाह नै हो।
बालेन शाह, कालो चस्मा।
होइन भने 24 घन्टाभित्रमा कारवाही गरेर देखा नि त। बालेन शाहसँग हिम्मत छ? बालेन शाहको हिम्मत छ भने 24 घन्टाभित्रमा त्यो ज्यानमा त्यो हतेरा केपी ओली र रमेशलाई, त्यो आर्जु देउपालाई, त्यो सेरेलाई जेल हालेर देखा, अनि बालेन शाह ठिक हो। यो बालेन शाहले गर्दाखेरि आजको देशको स्थिति भएको। सबभन्दा पहिला बालेन शाहलाई हान्नुपर्छ। अब बालेन शाहलाई ल्याएर आइरन दल्नुपर्छ, बालेन शाहलाई ल्याएर गोली हान्नुपर्छ, चौराहीमा ल्याएर ठोक्नुपर्छ। होइन भने यो बालेन शाहको मन्त्रीमण्डल किन चुप्लाएर बसिरहेको छ त? यो चुप्लाएर बस्ने हो? यो एउटा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने बालेन शाहले बनाएको यो मन्त्री सुशीला कार्कीलाई ल्याउने बालेन शाह हो, त्यो अर्को अर्याललाई ल्याउने गृहमन्त्री बनाउने बालेन शाह, मन्त्रीमण्डल बनाउने बालेन शाह, घरिघरि गएर भेट्ने बालेन शाह। आज त्यो बालेन शाहले त्यो रुइरहेको आमा, त्यत्रो 76 जना चाहिँ सादत भएको हाम्रा शहीदहरू, तिनीहरूको आँसु किन पुस्दैन यो बालेन शाह? बालेन शाहलाई ल्याएर हान्नुपर्छ। अब बालेन शाहलाई गोली हान्नुपर्छ, बालेन शाहलाई जेल हाल्नुपर्छ, बालेन शाहलाई जेल हाल्नुपर्छ।
ल अलि सोचेर बोल्नुहोस् है, बालेन शाहको तपाईँको फ्यानहरूले नि फेरि
अब बालेन शाहको मन्त्रीले काम नगरेपछि बालेन शाहलाई ठोक्नुपर्छ। बालेन शाहलाई ल्याएर अहिले अब जनताले
त्यो ल्याकत, त्यो हैसियत त्यो राख्छ नेपाल सरकारले।
त्यो हैसियत राख्नु परेन।
नेपाली जनताले त
कसले बनाएको? जेनजी, एउटा जेनजीलाई, जेनजीले यत्रो योगदान गरेको, जेनजीको बलिदान गरेको, यत्रो बलिदान गरेको, यत्रो साधत गरेको, सारा नेपाली आमाहरू रोएर बसिरहेछन् आज।
भगवान मान्छ, भगवान पुज्छ।
त्यो बालेन शाहलाई कारवाही गर्नु परेन?
बालेन शाहले त एउटा स्ट्याटस लेखेको हो, थोडी आगो हालेको, थोडी अगुवा गरेको हो।
त्यो स्टार्टर लेख्दै बस्ने त्यो चाहिँ जसलाई हिजो तपाईँले मान्नुहुन्छ, हिजो सारा जेनजीहरूलाई उठाएर लडाइँ गराउने बालेन शाह हो, हो कि होइन भन्नुहोस् त? आज सारा जेनजी हो, सारा स्टार्टर लेखेर जेनजी उठाएर आगो लाउनु पर्ने उहाँले गराएको त आज उहाँ चुप लाएर बस्नु मिल्छ?
कहाँ उठाउँ? स्ट्याटस लेखेको हो उहाँले, स्ट्याटस लेखेको हो।
सबै कुरा
नेपाल सरकारले छानबिन गर्नुपर्ने हो नि त, खोइ गरेको छैन।
नेपाल सरकार त त्यो दिनै भागेको नि 24 गते नि नेपाल सरकार भएको।
होइन, अहिलेको अन्तरिम सरकारले त अन्तरिम बालेन के हो?
यो जाजेनको सरकार हो, बालेनको सरकार हो, बालेनको होइन सरकार।
कसरी भन्नुहोस् न? बालेन त एउटा मेयर हो, महानगरपालिकाको मेयर।
तपाईँ महापापी हो उसो भए। तपाईँ बालेनले चाहिँ सुशीलालाई दिनका दिन भेट्ने, सुशीलालाई यो गर र त्यो गर भनेर आदेश दिने, आज सुशीलालाई यसो गर उसो गर भन्ने, आज त्यो बालेन शाहले केही नगर्ने राम्रो हुन्छ?
कानुनी कुरा, प्रक्रिया कुराहरू। लु भन्नुहोस् अब बालेनको अब भविष्य के छ? भविष्य, राजनीतिक भविष्य के छ ल भन्नुहोस्।
राजनीतिक भविष्य होइन, राजनीतिक टुणी खेलमा लिएर बालेनलाई कारवाही गर्नुपर्छ सारा नेपाली उठेर।
बाल के हेर्नु, सबैलाई उसले हात उठायो भने सकिएको सबै ताली बजाएर झ्याम्की झ्याम ताली बजाउँछ नेपाली जनताले, बजाउँछ सबै।
के को घात उठायो भने अब त कसले जेम्की जेम ताली बजाउने? त्यो ताली बजाउने हातले बालेनको घाँटीमा के अरे भालाले हान्छन्। अब तपाईँ मान्नुहुन्छ?
हान्छन्, गालामा हान्छन् त नेपाली जनताले।
हान्दैनन्, हान्दैनन्। कसले हान्दैनन् त? राख्छन् बाँकी। आज मन्त्री बनाउने ऊ, प्रधानमन्त्री बनाउने ऊ, गृहमन्त्री बनाउने ऊ, आज सबै रुएर बस्नै पर्ने, ऊ चाहिँ हाँसी हाँसी हिँडेर स्टार्टर लेख्ने मिल्छ? मिल्छ?
अब त्यो त सोध्नुहोस् न बालेनज्यूलाई, बालेन
हो, त्यो कुरा बालेनलाई कारवाही गर्नुपर्छ। अब नेपाली जनता उठेर कारवाही गर्नुपर्छ। गरेनन् भने मैले जहाँ भेट्छु म कारवाही गर्छु। अब म गर्छु, म बजाउँछु, म बजाउँछु।
गर्नुहुन्छ र? हो त। वास्तवमा एकदमै दर्शकबिन एकदमै आक्रोशित बनाएको छ नेपाली जनताहरू। अब उहाँ त्यसै पनि अग्रज, उहाँ पञ्चायतकालदेखि भोगेर आउनुभएको अग्रज दाइ हो। त बालेन शाहले किन त्यस्तो खालको एकदमै डर्टी ल्याङ्ग्वेज युज गरेर चाहिँ सबैलाई गाली गरेको छ? अमेरिकालाई पनि गाली गरेको छ, भारतलाई पनि गाली गरेको छ, चाइनालाई पनि गाली गरेको छ, काङ्ग्रेस एमाले माओवादी सबैलाई गाली गरेको छ र आइएनजिओहरू सबैलाई गाली गरेको छ। सबै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सम्प्रदाय संस्थाहरूलाई, सङ्घहरूलाई, पार्टीहरूलाई उहाँले किन गाली गर्यो र त्यो 6 घन्टा नबित्दै त्यो स्ट्याटस किन डिलिट गरियो भन्ने एउटा जनताहरूमा ठुलो एउटा भनौँ न त्यो उकुस मुकुस भएको छ। त्यो उकुस मुकुस र त्यो एउटा आक्रोश व्यक्त हुनु स्वाभाविक कुरा हो। र तपाईँहरूको विचारमा के लाग्छ, बालेन शाहले किन त्यस्तो बेला बेला एकदमै अराजक प्रकारको एकदमै डर्टी ल्याङ्ग्वेजहरू युज गर्ने, अलिकति अराजक शब्दहरू प्रयोग गरेर चाहिँ स्ट्याटस लेख्ने काम गरिरहेको छ? वास्तवमा उहाँको सो विवेकले लेख्नु हुँदैछ अथवा कसले सिकाउँदैछ त्यस्तो कुराहरू, अथवा कसरी लेख्दैछ?
तपाईँको आफ्नो स्वतन्त्र टिका टिप्पणी पनि राख्नुहोला। र अब आज हाम्रो गजेन्द्र दाईसँग निकै राजनीतिक विषयवस्तुमा हामीले चर्काचर्की पनि गऱ्यौँ, ठिक छ। अन्तमा बालेन शाहलाई तपाईँको सुझाव के छ?
जबसम्म अहिले आएर तत्कालीन हत्याराहरूलाई जेलमा भएन भने बालेन शाह जेलमा बस्नुपर्छ। नेपाली जनता साराले उहाँलाई कब्जा गरेर ल्याएर उहाँलाई पनि जेलमा हाल्नुपर्छ।
जेलमै हाल्नुपर्ने?
किनभने यस्तो हुन्छ, हिजो उठाउने बेलामा उहाँ, बनाउने बेलामा उहाँ युवाहरूलाई चाहिँ उठ्नुपर्छ, जुट्नुपर्छ, उचाल्नेमा मात्रै काम गरेर हुन्छ।
भनेपछि मान्छेलाई, जनताहरूलाई, युवाहरूलाई उचाल्ने मात्रै काम गरेको, उचालेर थेचारेकै हो त।
आज थेचारेको होइन, सारा मान्छे 76 जना मारेको बालेन शाहले हो, अरूले होइन।
ओके
त्यसले केपी ओलीलाई र तिनलाई एउटै जेलमा हाल्नुपर्छ बस।
ओके दर्शकवृन्द, हामीलाई फलो गर्दै गर्नुहोस् र राजनीतिक समसामयिक विषयवस्तुमा हामी एकदमै अपडेट गरिरहनेछौँ र हामीलाई विशेष गरी तपाईँहरूले हाम्रो लाइक कमेन्ट तपाईँको जरुरियत छ, तपाईँको सेयरिङको जरुरत छ भन्दै म आजको यो कुराकानीलाई भेट मार्ने अनुमति चाहन्छु।